Thank you. रिसर्चको कुरा गर्दाखेरि उहाँले अघि 1965को कुरा गर्नुभयो। हामीले रिसर्च, मैले पिएचडी गर्दाखेरि चाहिँ हाम्रो सेन्ट्रल लाइब्रेरीमा एउटा पनि जर्नल थिएन, एउटा पनि साइकोलोजीको जर्नल थिएन। म तिनचोटि त इन्डिया जानु पऱ्यो लिट्रेचर रिभ्यू गर्नलाई है, त्यस्तो अवस्था थियो। तर अहिले धेरै राम्रो छ, राम्रो छ। रिसर्च नभएको पनि होइन, रिसर्च पब्लिस नहुने पनि होइन, स्टुडेन्टहरूले बाहिर बाहिर। तर यहाँ के भयो भने त्यही मेन फन्डिङको कुराले गर्दाखेरि हामी कहाँ जर्नल पब्लिस हुँदैन। जर्नल पब्लिस नहुँदाखेरि हाम्रो स्टुडेन्टले गरेको रिसर्चलाई हामीले पब्लिस गर्न पाएको छैनौँ। त्यो हो एउटा सबैभन्दा ठुलो दुर्भाग्य नै के त भन्दा हामीले जर्नल पब्लिस गर्न नसक्नु। र अर्को कुरा स्टुडेन्टले पनि अल्छी गर्छन् है। हामीले 3 वर्षदेखि एमफिल प्रोग्राम चलाइरहेछौँ। एमफिलको स्टुडेन्टलाई पैसा छ, तिमीहरू काम गर, जर्नल पब्लिस गरौँ भन्दाखेरि कामै गर्दैन। अब के गर्ने? त्यसैले स्टुडेन्टहरूले पनि अलिकति अल्छी गर्ने नै हो क्या, अल्छी गरे हो, सबैलाई म भन्दिनँ। भने नि मैले, हामीले एमफिल जो पिएचडीमा जाँदैछन् उनीहरूलाई हामीले यति घचघचाइसक्यौँ, यति ए बाबा पैसा छ डिपार्टमेन्टमा, पब्लिकेसनको पैसा छ, तिमीहरू जर्नल पब्लिस गरौँ न, काम गर भन्दा उनीहरू के हुन्छ, पास भयो, थेसिस पनि नसकिकन भागिहाल्छन्, किनभने काम पाइहाल्छन् के, काम एकदम सजिलै पाइरहेछन्। त्यसैले रिसर्च नभए होइन, हाम्रो पब्लिकेसन अलिक कमजोर हो। रिसर्च अब हामीले पब्लिस गरेको स्टुडेन्टकै थेसिसलाई हामीले आर्टिकल बनाएर पब्लिस गर्न सक्ने हो भने पनि हामी रिच हुन्छौँ। र अहिले अर्को कुरा के भने अब 2 वर्ष अघिसम्म चाहिँ हामीले थेसिसको भाइभामा बस्दाखेरि सबै रेफरेन्सहरू सबै बाहिरको हुन्थ्यो। अहिले स्टुडेन्टहरूले नेपालबाटै ल्याउँछन्, नेपालमा यहाँ रिसर्च भयो, यो भयो भने त्यो देख्न पाउँदा पनि हामीलाई खुसी लाग्छ। त्यो सबै एकदम पूर्ण त छैन, तर सुरुवात भएको छ। खोज्छन्, खोजेर रिसर्च यहाँ भएछ, यो भएछ भनेर राखिरहेको हुन्छन् र हामीले पनि त्यही नै प्रमोट गर्छौँ कि सकेसम्म यहीँ भएको रिसर्चहरूलाई राख, फोकस गर, देखाऊ, रिसर्च ग्याप त्यहीँबाट देखाऊ भनेर हामीले फोकस गर्छौँ। र अर्को कुरा फाइनेन्स पनि अहिले अलि छ के, स्टुडेन्ट युजिसीमा एप्लाई गर्न सक्छन्। अब त्यसपछि हाम्रो रेक्टर अफिसबाट पनि सर्टेन प्रोजेक्टहरू हुन्छ, त्यहाँ पनि एप्लाई गर्न सकिन्छ। कतिपय एनजिओ आइएनजिओले पनि साइकोलोजीसँग रिलेटेड काम गर्नेहरूलाई फन्ड दिएको छ, खोज्नु पर्यो कि लाउ भनेर ल्याएर त दिनु कसैले पनि दिँदैन। कहाँ छ त, के के फन्ड छ, जस्तै जेरियाट्रिकमा गर्नेलाई छ होइन, वातावरणमा गर्नेलाई छ, त्यस्तै रिसेन्टली हामीले सहकारीमा रिसर्च गर्छ भने उसलाई छ। इभन यहाँ तपाईँहरूमध्ये कोलाई थाहा छ?